काठमाडौँको गौशालामा दुर्गा प्रसाई समर्थक र प्रहरीबीच झडप। झडपका क्रममा प्रहरीद्वारा धर्मगुरु आचार्य श्रीनिवास सहितका केही प्रदर्शनकारी पक्राउ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड बुधबार युएई जाँदै 16 गते दुबईको सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम तय। महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा लड्न आरक्षणको व्यवस्था गर्नुपर्ने उपसभामुख इन्दिरा राणाको भनाई। महिलालाई निर्वाचन लड्नका लागि बजेट नै छुट्याइदिन सरकारसँग आग्रह। सभापति शेरबहादुर देउवालाई अभिभावक भएर बस्न कंग्रेस महामन्त्री गगन थापाको आग्रह। सिंगो पार्टीको जिम्मा लिन सक्ने भन्दै आफूहरूलाई विश्वास गरेर जिम्मेवारी छोड्न आग्रह। संसद सचिवालयका कर्मचारीको भत्ता कटौती हुँदा कार्यालय समय बाहेक संसद चलाउन समस्या भएको सभामुख देवराज घिमिरेको भनाई। संसदको बजेट नियन्त्रण गरेका कारण समस्या भएको उल्लेख। सामाजिक सुरक्षा कोष श्रमिक र रोजगारदाताबाट सङ्कलन भएको रकम बैंकमा राखेर ब्याज खान स्थापना नभएको श्रममन्त्री शरद सिंह भण्डारीको भनाई। मुलुकमा आर्थिक सङ्कट परेको बेलामा सामाजिक सुरक्षा कोषले मुलुक बचाएको इतिहास रहेको दावी। सुकुम्बासी समस्या एक हप्ताभित्रै समाधान हुने प्रधानमन्त्री प्रचण्डको दावी। एक हप्ताभित्र सुकुम्बासी समस्या हल गर्ने गरी पुराना ऐन संशोधन गर्ने निर्णय। कसैले चाहँदैमा राजतन्त्र नआउने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। राजतन्त्र फर्काउने विषयमा कुनै कुरा नहुने भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सबै मिलेर लाग्नुपर्नेमा जोड। हायर पर्चेज कम्पनीलाई जथाभावी पेनाल ब्याज लिन राष्ट्र बैंकको अंकुश। हायर पर्चेज कर्जा दिने कम्पनीले नामको पछाडि हायर पर्चेज कम्पनी अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने। पैदल यात्रुले नै ट्राफिक बत्ती बालेर बाटो काट्ने प्रविधि सोमबारदेखि काठमाडौँको बबरमहलमा सुरु। जथाभावी बटन नथिच्न र सकेसम्म 8-10 जना यात्रु जम्मा भइसकेपछि मात्रै बटन थिचेर सडक पार गर्न अनुरोध। शेयर बजार परिसूचक नेप्से सोमबार दोहोरो अङ्कले घट्यो। नेप्से 11 अङ्कले घट्दा कारोबार रकम 95 करोड 4 लाख रुपियाँमा सीमित। काठमाडौँको एएनबी बेभरेज इन्डस्ट्रिजबाट उत्पादित पानीको बोतलभित्र किरा भेटियो। गुणस्तरहीन पानी बेचेर उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गरेको भन्दै महानगरले तिरायो 1 लाख रुपियाँ जरिवाना। डोल्पामा वायुसेवा कम्पनीले सरकारी कोटाका लागि 2 सिट अनिवार्य सुरक्षित राख्ने निर्णय। 2 सिट उडान हुने अघिल्लो दिनको साँझ 4 बजेसम्म बुक नभएमा भने सर्वसाधारणलाई वितरण गर्न सकिने। वैदेशिक रोजगारी विभागको सर्भरमा समस्या। सर्भरमा समस्या आउँदा अनलाइनबाट श्रम स्वीकृति लिने कार्य 2 दिनदेखि अवरुद्ध। आदिवासी थारू समुदायले काठमाडौँसहित पूर्वी तराईमा आज सामाचकेवा पर्व समापन। दाजुभाइ दिदीबहिनी बीच प्रेम र समर्पणको प्रतीक मानिने सामाचकेवा। 91 किलो गाँजासहित बझाङमा 3 जना पक्राउ। पक्राउ परेका 3 जनालाई प्रहरीले जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको जानकारी। गुल्मीमा बस र मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा महेन्द्र माध्यमिक विद्यालयमा कक्षा 12मा पढ्ने विवेक झाकी, बस चालक प्रहरी नियन्त्रणमा। नेपाल बास्केटबल सङ्घको आयोजनामा अन्डर 19 राष्ट्रिय बास्केटबल च्याम्पियनसिप आयोजना हुँदै आगामी पुस 3 देखि 15 गतेसम्म प्रतियोगिता गरिने। केपी ओली कप T20 cricket प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लबको विजयी सुरुवात। मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलो 110 रनले पराजित। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण 3 गुणाले बढ्यो। प्रदूषण मापन AQI 450 भन्दा माथि पुग्यो। नागरिक प्रदूषणको कहर झेल्न बाध्य। नाइजेरियामा अज्ञात बन्दुकधारी समूहद्वारा 100 जना गाउँलेको अपहरण। गाउँलेले बन्दुकधारी समूहलाई कर नतिरेको निहुमा अपहरण गरेको खुलासा। अमेरिकामा 3 प्यालेस्टाइनी विद्यार्थीलाई गोली प्रहारमा संलग्नबारे सूचना दिनेलाई $10,000 दिइने पुरस्कार दिने मुस्लिम नागरिक अधिकारका लागि काम गर्ने अमेरिकी समूहको घोषणा। हमासद्वारा थप 14 जना इजरायली र 3 विदेशी बन्धक रिहा गरेपछि इजरायलले पनि 39 प्यालेस्टाइनी बन्दीलाई रिहा गर्यो। बन्धकहरूलाई रिहा गर्ने संख्या बढाउन युद्धविराम लम्ब्याउने हमासको प्रस्ताव। र थाइल्यान्डमा बेहुलाद्वारा बेहुलीसहित 4 जनाको हत्या। विवाह समारोहमै बेहुलीसँग विवाद भएपछि आत्महत्या गर्नुअघि बेहुलीसहित 4 जनामाथि गोली प्रहार।